हामीलाई चाहिँ यहाँ पास्ट इयर क्वेसनमा लिएर आएको छ। यहाँ के भनेको छ भन्दाखेरि कम्प्लिट the following भनेको छ। हामीलाई फर्स्टमा 9 दिएको छ, 25 वाट दिएको छ। हामीले यो ठाउँ चाहिँ भर्नु पऱ्यो। नेक्स्ट वान 81, 121, 169। अब हामीले यसरी दिएको छ। अब हामीले यहाँ गर्ने चाहिँ के है, गर्ने चाहिँ के भन्दाखेरि ध्यान दिएर हेरौँ। यहाँ यो भनेको 3 को स्क्वायर भयो, यो भनेको 5 को स्क्वायर भयो, यो त हामीलाई थाहा छैन। यो भनेको 9 को स्क्वायर भयो, यो भनेको 11 को स्क्वायर भयो, यो भनेको 13 को स्क्वायर भयो। हेर्नुहोस् है के भइरहेको छ भन्दाखेरि यहाँ के चलिरहेको छ त, के होला त एन्सर भन्दाखेरि यहाँ अड नम्बर दिइरहेको छ। हेर्नुहोस् न 3 5 अनि त्योपछि अड नम्बर के हो, 7 हो, 7 को स्क्वायर। अब हामीले 7 को स्क्वायर भने 49 थाहा छ भनेपछि यो हाम्रो सी 49 एन्सर रहेछ। अब अर्को हामीले के ट्रिक पनि लाउन सकिन्छ भन्दाखेरि यति हामीलाई स्क्वायर पनि आएन, यो अब यहाँ 7 भन्ने पनि थाहा भएन अरे, ल होइन अरे थाहा भएन अरे भन्दाखेरि हामीले हेर्नु है 3 5 9 वाट छ है, 9 11 अर्को भने 13। अब यहाँ डिफ्रेन्स हेरौँ न, यहाँ के छ भन्दाखेरि 3 देखि 5 सम्म कतिको डिफ्रेन्स छ, 2 को डिफ्रेन्स छ। 9 देखि 11 सम्म कतिको फरक छ, 2 को फरक छ। 11 देखि 13 सम्म कतिको फरक छ, 2 को फरक छ। दुई दुईको फरक हुँदै गएको छ भनेपछि 5 देखि अर्को नम्बरसम्म नै 2 को फरक होला नि त। भनेपछि 6 7 हामीले 2 जोड्नु पऱ्यो, यहाँ 7 हुने रहेछ भन्ने थाहा पाउनु पऱ्यो कि। अनि स्क्वायर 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 गर्दै गएको, अब यसको स्क्वायर यसको स्क्वायर गर्दा गर्दै 49 आएको हो। भनेपछि हामीले यो कुरामा त क्लियर छौँ नि त, यो कन्सेप्टमा त। भनेपछि हामीलाई चाहिँ 1 देखि 20 सम्मको स्क्वायरहरू चाहिँ हेर्दैमा कण्ठ हुनुपर्छ। अब म यहाँ स्क्वायर कसरी पत्ता लगाउने भनेर ट्रिक पनि सिकाउँछु है। जस्तै मलाई यहाँ 12 को स्क्वायर ल्याउनु पऱ्यो अरे, ल 12 को स्क्वायर थाहा हुनु पऱ्यो अरे। मैले यसरी मल्टिप्लाई गर्दाखेरि धेरै लामो प्रोसेससम्म जान्छ हो कि। जस्तै मैले 2 2 जा 4 गर्छु, अनि 2 1 is 2 गर्छु, अर्को 2 1 is 2, 1 1 is 1 भनेपछि मैले यहाँ 4 अनि 4 1 12 को स्क्वायर यसरी आयो कि आएन। अब म एउटा सजिलो ट्रिक सिकाउँछु। ल के छ भन्दाखेरि 12 मल्टिप्लाई 12 गर्ने। यसलाई गर्नको लागि फर्स्टको हामीले यो दुईवटा छ नि, यो दुईवटा चाहिँ हामीले मल्टिप्लाई गर्ने, 2 2 जा 4 यतिसम्म गऱ्यौँ है। अब हामीले के गर्ने भन्दाखेरि यसले योसँग यसले योसँग हामीले यसरी यसरी क्रस गरेर के गर्ने, मल्टिप्लाई गरिदिने। फेरि क्रस गरेर 2 2 1 is 2, 2 1 is 2। अब त्यो क्रस गरेर मल्टिप्लाई गरेको दुईवटा आयो नि त, 2 प्लस 2 भनेपछि हामीले फेरि यहाँ 4 लेखिदिने कि। अब यो साइडको के छ भन्दाखेरि फेरि यसलाई 1 मल्टिप्लाई 1 भनेको 1 नै भयो, यहाँ हामीले 1 यसरी लेख्ने। बुझ्नुभयो कि भएन? अब अर्को पनि गरेर हेरौँ है त, 13 को गरेर हेरौँ है त। 13 मल्टिप्लाई 13, अब 3 3 जा 9 यतिसम्म भयो। अब के गर्ने, यसले योसँग यसले योसँग गरेर एड गरिदिने भनेपछि 3 1 is 3, 3 1 is 3 भनेपछि 3 प्लस 3 भनेको 6 भयो। अब यताको चाहिँ मल्टिप्लाई गर्ने, 1 मल्टिप्लाई 1 भनेको 1 नै भयो, 169। यसरी हामीले स्क्वायर पत्ता लगाउन सकिन्छ क्या। ट्रिक सजिलो छ, जान्नु पऱ्यो, गर्न सक्नु पऱ्यो।